चिचिला गाउँपालिका र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा गाउँपालिका र सेवाग्राही बीच पारस्परिक जवाफदेहिता कायम गर्ने उद्देश्यका साथ तयार गरिएको रेडियो प्रस्तुति चिचिला सन्देश।
नमस्कार। रेडियो कार्यक्रम चिचिला सन्देशको 15औं श्रृंखलामा हार्दिक स्वागत गर्छु। म अंकिता घिमिरे। चिचिला गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम संखुवासभाका दुई रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जबाट सोमबार साँझ 6:30 बजे प्रसारण हुने गरेको छ भने रेडियो संखुवासभाबाट हरेक मंगलबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। त्यसबाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम चिचिला गाउँपालिकाको आफ्नै रेडियो कार्यक्रम हो। तसर्थ यहाँ समावेश भएका सम्पूर्ण विषयवस्तुहरू चिचिला गाउँपालिकासँग सम्बन्धित हुने गरेको छ। यो कार्यक्रममा चिचिला गाउँपालिकामा हुन गरेका र भए गरेको क्रियाकलापहरू प्रस्तुत गर्ने गरेका छौं। गाउँपालिकाले सम्पन्न गरेका योजना तथा कार्यक्रमहरूको प्रभावकारिता र उपलब्धिहरू समेत यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौं। गाउँपालिकाको मात्र नभएर स्थानीय नागरिकहरूको समेत आवाज समेटिने यो कार्यक्रम सेवाग्राही र स्थानीय सरकार बीच पुलको रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छौं। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै चिचिला गाउँपालिकामा विस्तार गरिएको बाख्रा पालन पकेट कार्यक्रमको बारेमा तयार गरिएको एक रिपोर्ट र प्रत्येक माध्यमिक विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक र गाउँपालिका बीचको अन्तर्क्रिया कार्यक्रमको बारेमा गरिएको कुराकानी प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा भने चिचिला गाउँपालिकाका सबै विद्यालयका प्रधानाध्यापकहरूले बुटवलको नमुना माध्यमिक विद्यालयको अवलोकन भ्रमण पश्चात सिकेका राम्रा पक्षहरू आफ्ना विद्यालयमा कसरी लागू गर्ने सोच बनाएका छन् भन्ने विषयमा दुई प्रधानाध्यापक र विद्यालय सुपरिवेक्षक महेन्द्र राईसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। त्यसबाहेक नियमित स्तम्भहरू, चिचिला साप्ताहिक गतिविधि र साताको प्रश्न पनि राख्छौं नै। कार्यक्रम चिचिला सन्देशमा गाउँपालिकाभित्र सम्पन्न भएका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्छौं। यो हप्ता चिचिला गाउँपालिकामा के कस्ता कार्यक्रमहरू भए, कार्य सम्पादनको क्रममा कुन कुन शाखाले कस्ता कार्यक्रमहरू सञ्चालन गरे लगायतका विषयहरू समेटिएको नियमित स्तम्भ चिचिला साप्ताहिक गतिविधि प्रस्तुत गर्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी ध्यान कुलुङ।
वैशाख 3 र 4 गते खाँदबारीमा हुने जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा चिचिला गाउँपालिकाबाट 15 खेलमा सहभागी हुने भएका छन्। प्रतियोगितामा छात्र र छात्रा गरी 30 टिममा सहभागी हुने गाउँपालिका शिक्षा तथा खेलकुद विकास शाखाले जनाएको छ। पालिकाबाट छात्र छात्रा दुवै समूहले भलिबल, कबड्डी, 100 मिटर, 200 मिटर, 400 मिटर, 800 metre, 1500 metre र 3000 मिटरको दौडमा सहभागी हुनेछन्। त्यस्तै 4x100 र 4x400 को रिले दौड, ज्याभलिन थ्रो र सर्टपुटमा सहभागी हुनेछन्। त्यस्तै हाई जम्प, लङ जम्प र ट्रिपल जम्प गरी 15 विधाका खेलमा सहभागी हुने शिक्षा शाखा अधिकृत बासु कोइरालाले जानकारी दिनुभयो। सो खेलमा गत फागुन 28, 29 र वैशाख 1 गते गाउँपालिकामा सञ्चालन गरिएको पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताका विजेताहरू मात्र सहभागी हुने कोइरालाले जानकारी दिनुभयो। सो अनुसार धर्मदेवी मावि डेबिटार 14 खेलमा, प्रभात मावि बर्देव 8 खेलमा, सरस्वती मावि 7 खेलमा र जालपा मावि डाँडागाउँ 1 खेलमा सहभागी हुनेछन्।
चिचिला आमा समूह चिचिला बजारको आयोजनामा खुल्ला पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिता पञ्चकन्या आधारभूत विद्यालय चिचिला बजारको खेल मैदानमा सोमबारबाट सुरु भएको हो। फुटबल प्रतियोगितामा 34 टिमको सहभागिता रहेको छ। प्रतियोगिताका विजेताले नगद रु 25,000, कप, मेडल र प्रमाणपत्र पाउनेछन्। उपविजेताले नगद रु 15,000, कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने तृतीय स्थान प्राप्त गर्नेले नगद रु 10,000, कप, मेडल र प्रमाणपत्र पाउनेछन्। त्यस्तै सान्त्वना हुने टिमले 5,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको अन्तिम दिन वैशाख 1 गते प्रतियोगितात्मक सांगीतिक कार्यक्रम समेत हुने आमा समूहका अध्यक्ष झोक कुमारी गुरुङले जानकारी दिनुभयो। चिचिला गाउँपालिकाले वडा नम्बर 1 बर्खेबाट पनि स्वास्थ्य सेवा दिन सुरु गरेको छ। गाउँघर क्लिनिक भवनको उद्घाटन गरिएसँगै बर्खे र आसपासका क्षेत्रका नागरिकहरूलाई लक्षित गरेर स्वास्थ्य सेवा सुरु गरेको हो। उक्त सेवाको गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा नेतृत्वको जनप्रतिनिधि र कर्मचारीले उद्घाटन गरेका छन्। आइतबारबाट सुरु गरिएको उक्त स्वास्थ्य सेवा केन्द्रबाट बर्खे गाउँसँगै लोकताम, भालुखोप, कमिरे, ढाँडगाउँका नागरिकहरूले सेवा पाउने भएका छन्। सेवा प्रदान गर्नको लागि एकजना अहेब खटाइएको गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले जानकारी दिनुभयो। उक्त सेवा केन्द्र हाल गाउँघर क्लिनिकको रूपमा रहे पनि निकट भविष्यमा नै सामुदायिक स्वास्थ्य इकाइमा स्तर वृद्धि गर्ने योजना रहेको अध्यक्ष शेर्पाले जानकारी दिनुभयो। यसैबीच बर्खे गाउँमा नै नवज्योति सामुदायिक भवनको उद्घाटन। यसैबीच बर्खे गाउँमा नै नवज्योति सामुदायिक भवनको शिलान्यास गरिएको छ। गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्ष यदुकुमारी राई, वडाध्यक्ष चन्द्रबहादुर गुरुङ, प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राई र प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईले भवनको शिलान्यास गरेका हुन्। उक्त भवन निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरिने पालिका अध्यक्ष शेर्पाले प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा क्लिनिकका भवन निर्माण र नवज्योति सामुदायिक भवन निर्माणका लागि जग्गादाता लोकेन्द्र राईलाई दोसल्ला ओढाएर सम्मान गरिएको छ। राईले उहाँका बुवा स्वर्गीय केशरमान राईको स्मृतिमा करिब 5 रोपनी जग्गा दान गर्नुभएको थियो। चिचिला गाउँपालिकाले 5 रोपनी जग्गा आफ्नो नाममा ल्याएर भवन निर्माणका लागि बजेट माग्ने समूहलाई बजेटको प्राथमिकतामा राखेको छ। संस्थाको नाममा जग्गा भएर सार्वजनिक भवन निर्माणको लागि बजेट माग गर्ने क्लब तथा आमा समूहलाई बजेट उपलब्ध गराउने घोषणा समेत गरिसकेको छ। यही क्रममा वडा नम्बर 4 स्थित जालपा आमा समूहको भवन निर्माणको लागि कम्तीमा 15 लाख रुपैयाँ बजेट उपलब्ध गराउने गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले घोषणा गर्नुभएको छ। आगामी आर्थिक वर्षमा बजेट उपलब्ध गराउने गरी भवन निर्माणको शिलान्यास समेत गरिएको छ। फराकिलो जग्गा भएको ठाउँमा सार्वजनिक भवन समुदायकै लागि हित हुने निष्कर्ष निकाल्दै बजेटको प्राथमिकतामा राखिएको भौतिक पूर्वाधार समिति संयोजक राजेन्द्र घलेले बताउनुभयो। सामूहिक कार्यको लागि मात्र नभएर प्राकृतिक विपत्तिको समयमा समेत त्यस्ता भवनहरू अत्यावश्यक हुने भएकोले पर्याप्त जग्गा भएको समूहलाई भवन निर्माणका लागि बजेट उपलब्ध गराउँदै आएको संयोजक घलेको भनाइ छ। हालसम्म वडा नम्बर 3 मा सिरुबारी आमा समूह, वडा नम्बर 4 मा ठाडोसिम आमा समूह र वडा नम्बर 5 मा कालिका देवी आमा समूहको भवन निर्माण सम्पन्न भइसकेको छ भने वडा नम्बर 5 मा सिरिसे आमा समूह, किराँत सामुदायिक भवन र शिवालय मन्दिर शिलान्यास गर्ने तयारी भइरहेको घलेले जानकारी दिनुभयो।
श्रोता, भर्खरै सुन्नुभयो चिचिला साप्ताहिक गतिविधि। चिचिला गाउँपालिकाले शिक्षाको बृहत्तर विकासका लागि विभिन्न कार्यक्रम तथा गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यही सन्दर्भमा चिचिला गाउँपालिका भरिका प्रधानाध्यापकहरू आफ्नै खर्चमा बुटवलको नमुना माध्यमिक विद्यालय कालिका माध्यमिक विद्यालयको स्थलगत अवलोकन गरेका छन्। उक्त विद्यालयको अवलोकन गरिसकेपछि के कस्ता कुराहरू सिकेका छन्, त्यहाँ देखिएका राम्रा पक्षहरू आफ्ना विद्यालयमा लागू गर्न सक्छन् लगायतका विषयमा भाटभटेनी आधारभूत विद्यालय माङमायाका प्रधानाध्यापक सरुता तमु र जालपा माध्यमिक विद्यालय दिदिङका प्रधानाध्यापक नुदन राईसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौं। सुनौ उक्त कुराकानी।
सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
तपाईँहरू शैक्षिक भ्रमण जस्तो पनि जानुभएको थियो, यो विषयमा बताइदिनुहोस् न, खास कसरी, किन, के का लागि जानुभयो, सुरु यहीबाट गरौँ न।
हजुर, र हामी 22 जनाको टोली गएका थियौँ सर। अब हाम्रो मुख्य उद्देश्य चाहिँ केही विद्यालयको लागि शैक्षिक गुणस्तर वृद्धिमा केही सहयोग पुग्छ अनि आर्थिक र शैक्षिक कुराहरू व्यवस्थापकीय पक्षमा केही हामीले पनि अनुभव गर्न सकिन्छ भन्ने नै हाम्रो मुख्य उद्देश्य थियो।
एकैछिनमा तपाईँसँग म कुरा गर्छु, अब म्यामसँग थोरै कुरा गरौँ।
हजुर,
तपाईँको विद्यालय अथवा तपाईँको गाउँपालिकाको विद्यालय र त्यहाँको विद्यालयमा चाहिँ के फरक पाउनुभयो त?
हामी त्यहाँ पुगेपछि त्यहाँको त्यस विद्यालयमा पुगेपछि त्यहाँको अब हरेक बाल विशेष गरी अब हाम्रो मेरो विद्यालयमा चाहिँ 1-3 क्लास चलिरहेको हुनाले विशेष गरी मैले फोकस गरेर चाहिँ बालबालिकाहरूलाई, साना बाल कक्षामा अध्ययनरत बालबालिकाहरूलाई कसरी कुन तरिकाले चाहिँ पढाउने सिकाउने, उनीहरूलाई कसरी आफूले दिन खोजेको शिक्षामा अर्थात् अब सिकाउने कुरामा चाहिँ कसरी उनीहरूलाई उत्प्रेरित गराउने, कसरी सिकाउने भन्ने कुरा त्यसैलाई मध्यनजर गरेर मैले त्यहाँ अवलोकन गर्दाखेरि चाहिँ हामीले गरेको र त्यहाँ भएको कुरामा चाहिँ उहाँहरूले गर्नु भएको कुरामा मैले धेरै फरक पाएँ। त्यहाँ जसरी हामी जुन उद्देश्यले त्यस विद्यालयमा भएका शैक्षिक गतिविधिहरूलाई अवलोकन गरेर हामीले हाम्रो विद्यालयहरूमा पनि केही शैक्षिक सुधार गर्न सक्छौँ भन्ने जुन उद्देश्यले गएको थियो, त्यहाँ गरिने शैक्षिक क्रियाकलाप र हाम्रो विद्यालयहरूमा गरिने शैक्षिक क्रियाकलापमा धेरै नै फरक पाइयो सर। हामीले चाहिँ हाम्रो नानी बाबुहरूलाई पढाउने तरिकादेखि लिएर त्यहाँको अब कक्षा कोठा व्यवस्थापनदेखि लिएर हरेक कुरामा चाहिँ धेरै फरक पाइयो। अब त्यहाँको हुन त एउटा आर्थिक पक्षले पनि कक्षा कोठा व्यवस्थापनहरूमा धेरै कुरा चाहिँ फरक भएको पाइन्छ। त्यसमा अब विद्यार्थीहरूलाई आकर्षित गर्ने खालको अब सबै किसिमको सजावटदेखि लिएर अक्षरहरूको ज्ञान दिने तरिकादेखि लिएर हरेक कुरामा त्यहाँको व्यवस्थापन र हाम्रो चिचिला गाउँपालिकाभित्र रहेका बाल कक्षाहरूको व्यवस्थापनमा चाहिँ निकै फरक पाएँ सर।
नोजन सर, अब तपाईँ पनि प्रधानाध्यापक हुनुहुन्छ, प्रशासक हुनुहुन्छ, त्यहाँको प्रशासन अथवा व्यवस्थापन त्यस पछाडि हाम्रो तुलना गर्दाखेरि चाहिँ कतिको फरक पाउनुभयो, के कस्ता कुरा चाहिँ फरक रहेछ त?
त्यहाँ र हाम्रो यथार्थमा धेरै फरक छ सर। अब त्यहाँ हाम्रो स्कुलहरूमा सबै कुरा प्रमा आधारित जस्तो छ भने त्यहाँ प्रत्येक क्लासको बेग्ला बेग्लै प्र नै नभनौँ, प्रको भूमिकामा क्लास टिचर नै त्यहाँको प्र, त्यो क्लास टिचरले त्यो क्लास अन्तर्गतको जतिवटा सेक्सन भए पनि त्यो सबैको समन्वय गर्ने काम, सरसफाइ, क्लास म्यानेजमेन्ट, भौतिक व्यवस्थापन, अरू सरसजावट, अरू त्यहाँको नियमितता अनियमितताको कुरादेखि लिएर सबै कुराको जिम्मेवारी क्लास टिचरलाई दिएको पाइयो। र ती सबै क्लास टिचरको अनुगमन गर्ने र अरू व्यवस्थापनको पक्षमा मात्रै प्र खटेको पाइयो। र अब त्यो ठुलो विद्यालय हो सर, त्यहाँ धेरै क्लास छ। अब हामीले बाल विकासको कक्षा नै हामीले 5वटा 6वटा हेऱ्यौँ। अब उहाँहरूले बालबच्चालाई एकदम राम्रो सफा ठाउँमा सबै सामग्रीले भरिपूर्ण, भित्ताहरू सबै सजाएको, अनि इसारा अडियो भिडियो सहित इसाराले पनि हामी जस्तो हामी खरायो ख भन्छौँ भने, गाई गोडे ग भन्छौँ भने त्यो इसाराले समेत उनीहरूले पढाइरहेको नै भेटियो सर। र एउटा क्लासमा 2जनासम्म मिस हुनुहुन्थ्यो र 2जना मिसले आलो पालो गरेर अब उता बोर्डमा पनि लेख्दै गरेको, अनि सही अक्षर पहिचानको लागि सही इसारा गराउने यस्ता धेरै पाइयो। र त्यहाँ हामीले विशेष गरेर सानो क्लासलाई मध्यनजर गरेर हेऱ्यौँ। अब हामीले सानो क्लासदेखि नै सुधार्नुपर्ने कुराहरू र त्यहाँको पहिलाको लोकराज सरले हामीलाई विशेष गरेर सबै कुरो जानकारी दिनुभएको थियो र हालको उहाँको प्र चाहिँ बिरामी भएर बिदामा बस्नुभएको अवस्थामा थियो। र त्यहाँ सबैभन्दा हाम्रो ठाउँमा पनि लागू गर्न सकिने कुरा एउटा के पाइयो भने सर, प्रत्येक विद्यार्थीलाई एउटा डायरी दिइँदो रहेछ र त्यो विद्यालयले नै त्यो तयार गरेको रहेछ र कुन कुन टिचर कति बेला आयो र के पढाइ भयो र कति बेला गयो त्यो प्रत्येक विद्यार्थीले लेखेर प्रलाई बुझाउनु हुँदो रहेछ। अथवा त्यो पहिला क्लास टिचरलाई बुझाइन्छ र आज कुन क्लासमा कुन टिचरले कुन घन्टीमा के पढाउनु भयो र कति समय लिनुभयो सबैको कुराहरू चाहिँ जानकारी हुँदो रहेछ। त्यो साह्रै राम्रो, मैले त्यो फोटो पनि खिचेर ल्याएको छु र हाम्रो सरहरूबाट धेरैले त्यसको अब आफ्नो स्कुलमा आफ्नो हाम्रो गाउँपालिकामा पनि यो लागू गर्न सकिने भन्ने कुराहरू आयो। र त्यहाँ त्यो विद्यालय सबैभन्दा धेरै विज्ञान विषयलाई फोकस गरिएको पाइयो। विज्ञानमा नै 800-900 विद्यार्थी, +2 साइन्समा नै 800-900 विद्यार्थी पढ्दो रहेछ र त्यहाँ ठाउँ नअटेर उनीहरूले वर्षमा 300-400 विद्यार्थीहरूलाई चाहिँ रिटर्न गर्नुपर्दो रहेछ। र त्यहाँको सरले के भन्नुभयो भने हामी अरू फ्याकल्टीको भन्दा पनि विशेष गरेर विज्ञान फ्याकल्टीलाई हामी बढी प्राथमिकता दिन्छौँ र विज्ञान त्यहाँबाट एसई दिने विद्यार्थीहरूमध्ये अरू कुन कुन विषय पढ्न गयो त्यो हामीलाई त्यति सरोकार भएन, तर विज्ञान पढ्यो पढेन र को कता गयो भन्ने चाहिँ हामी विशेष केयर गर्छौँ भन्ने खालको कुराहरू गर्नुभयो सर।
अब यहाँले भनिहाल्नुभयो त्यहाँको कोठा चोटा भित्ता होइन, त्यहाँदेखि चाहिँ अब अन्य व्यवस्थापनको कुराहरू धेरै राम्रो भनेर भन्नुभयो।
हजुर हजुर
तपाईँ आफै पनि प्रशासक, त्यो पनि माध्यमिक तहको विद्यालयको।
हजुर,
अब तपाईँलाई पक्कै पनि मेरो स्कुलमा पनि गएर चाहिँ अब होइन लागू गर्छु, यस्तो गर्छु भन्ने त भयो होला। के के कुरा चाहिँ सुधार्न सकिने रहेछ अब तपाईँको विद्यालयमा चाहिँ?
जरुर सर, एकदम। मैले अब आफ्नो स्थानीयता हेरेर, अब ठाउँ परिवेश समय अवस्था हेरेर कतिसम्म गर्न सकिन्छ, अब भाइ बहिनीहरूको शिक्षण कला, अब सरहरूको शिक्षण सिप सिकाइको कुराहरूदेखि लिएर व्यवस्थापन पक्षमा केही अनुभूत गरेको छु सर। मैले प्रथमतः अब सर नै टिचर नै सक्रिय हुनुपर्छ र टिचर नै समयको परिपालक हुनुपर्छ भन्ने पहिलो अनुभूति हो र हुनुपर्ने पनि त्यही नै हो, सबैले महसुस गर्ने कुरा पनि त्यही हो। र अब त्यहाँ भएको कुराहरू र साना साना कुराहरूलाई नै विशेष ध्यान दिनुपर्छ। ठुलो कुराहरू एकैचोटि धेरै गर्नुभन्दा एउटा दुईवटा कामहरू साना कुराबाट थाल्नुपर्छ र त्यो एकै दिन हुँदैन, लामो समयमा केही हुँदै जान्छ भन्ने अनुभूत गरेको छु र आफ्नो ठाउँमा कतिसम्म हुन्छ लागू गर्न सकिन्छ, केही त्यो तत्कालै पनि अनुसरण गर्न सकिन्छ भन्ने लागेको छ।
हुन्छ म्याम, अब तपाईँ आधारभूत तहको प्रधानाध्यापक हुनुहुन्छ, के के परिवर्तन हुन्छ अथवा यो यो गर्छु भन्ने लाग्यो होला पक्कै पनि?
विशेष गरी मैले त्यही अघि पनि हजुरलाई भनेको थिएँ कि बाल कक्षाको कुरा, त्यसमा अब हामी हुन त अब सबै विद्यालयहरूमा प्रायःजसो हामी अब साना साना नानीहरूलाई अलिकति सम्मान गरेर नबोल्ने त्यस्तो अब प्रायःजसो सबैमा अब हुन्छ होइन सर।
हो, एकदम।
अब त्यस्तै त्यहाँनिर चाहिँ त्यहाँको विद्यालयमा चाहिँ साना नानीहरूलाई एकदम आदरपूर्वक बोल्ने, जस्तै अब बोलीको सिकाइ एउटा अब विद्यालयलाई चाहिँ नानीहरूको सिकाइको ठुलो अब मन्दिर सबैभन्दा सुरुको आधारै अब राम्रो होस्, हरेक कुरा त्यहाँनिर चाहिँ अनुशासनदेखि लिएर बोलीचालीदेखि लिएर सरसफाइदेखि लिएर आफूभन्दा ठुला व्यक्तिलाई कसरी आदर सम्मान गरेर कस्तो बोली बोल्ने, आफूभन्दा सानालाई कसरी माया गर्ने, कसरी बोलाउने भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ एकदमै धेरै चाहिँ त्यहाँ मैले लागू भएको देखेँ सर। त्यसमा चाहिँ अब त्यहाँको विद्यालयमा चाहिँ साना नानीहरूलाई जस्तै बालकक्षामा पढ्ने नानीहरूलाई चाहिँ तपाईँ भन्ने शब्द प्रयोग गर्ने, तिमी समेत त्यहाँनिर भन्न नपाइने। तर अब हाम्रोतिर त प्रायः जस्तो त्यस्तो अब हुँदैन, अझ त नै भनिन्छ।
अझ त भन्छ है।
अब प्रायः जसो अब मेरो विद्यालयमा पनि अर्थात् अब अरूको विद्यालयमा पनि अब सबैकोमा त त्यस्तो नहोला, तर अब हामीले नै पनि अब त्यसरी नै भन्छौँ भनौँ न जे होस्, तर त्यस्तो भन्नु नहुने रहेछ। र म मेरो बाल जे होस् अब कार्यरत मेरो स्टाफ साथीहरूलाई चाहिँ सहकर्मी मित्रहरूलाई त्यस्तो अब बोलीको विकास होइन, हामीले नानी बाबुहरूलाई चाहिँ त्यस्तो अब सानैदेखि अब त्यो पहिला पनि हुन त गाउँपालिकामा हाम्रो प्रशासकीय प्रमुखज्यूले पनि यस विषयमा हामीलाई प्रहरको तालिममा चाहिँ कुरा उठाउनु भएको हो र त्यहाँ गएर अझ मलाई स्पष्ट भयो कि हामीले हाम्रा नानीहरूलाई चाहिँ अब सानैदेखि हामीले बोलेको कुराहरू, हामीले गरेको व्यवहार बानी हरेक कुराबाटै उनीहरूले सिक्ने हो होइन सर।
एकदम।
त्यही भएर त्यस कुरामा चाहिँ अब मेरो सहकर्मी साथीहरूसँग पनि यस विषयमा मैले देखेको अनुभव गरेको कुराहरूलाई चाहिँ उनीहरूसँग पनि बसेर छलफल गर्ने, यस तरिकाले चाहिँ हामीले अगाडि बढ्दाखेरि राम्रो हुने रहेछ भनेर यो कुराहरू उहाँहरूसँग पनि म बाँड्छु। त्यस्तै गरेर त्यहाँनिर जुन उहाँ अघि हाम्रो नुदन सरले पनि भन्नुभयो कि दुईजना मिसहरूले जसरी चाहिँ एकदम सक्रिय रूपमा उहाँहरूले एकजनाले चाहिँ सिकाउने, अर्कोजनाले चाहिँ नानीहरूलाई त्यहाँनिर अब उनीहरू एक आपसमा लडाइँ झगडा नगरोस्, अब सिकाएको कुरालाई चाहिँ उत्प्रेरित रूपमा उनीहरूले अब जिज्ञासु भएर अर्थात् अब त्यसैमा मात्र ध्यान आकर्षण गरेर चाहिँ सिकोस् भन्ने तरिकाले चाहिँ उहाँहरूले सिकाउनु हुँदो रहेछ। त्यस कुरालाई पनि म मेरा साथीहरूसँग स्टाफ मित्रहरूसँग चाहिँ बसेर केही त्यसरी हामीले जानुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ म सेयर गर्छु भन्ने लागेको छ सर।
बडो उपलब्धिमूलक भयो भन्ने मैले पनि महसुस गरेँ तपाईँहरूसँगको यो कुराकानीबाट। अब के तपाईँको विद्यालयमा केही सुधार आउँछ हामी देख्न सक्छौँ? त्यसो त अब बिग्रेको भन्न खोज्या त होइन, अझ योभन्दा अझ राम्रो हुँदै जान्छ भन्ने हामी बाहिरकाहरूलाई पनि यसो जाँदा महसुस त्यस्तो पाउँछौँ होला।
हजुर सर, त्यो त एकदमै हुनु त सबै कुरामा हरेक पक्षलाई अब हाम्रो एउटा हरेक कुराको लागि सबै कुराको आर्थिक, भौतिक, सामाजिक भनौँ न सबै पक्षको नै अब जरुरी हुन्छ अगाडि बढ्नको लागि। तैपनि अब हामीले सक्ने हामी एउटा शिक्षक भइकन र एउटा कार्यालय विद्यालयभित्र कार्यरत शिक्षक होस् अथवा बाल शिक्षा होस् या कार्यालय सहयोगी जसले जुन जुन रूपमा जसरी भए पनि आफूले आफ्नो ठाउँबाट आफूसँग भएको सिप क्षमतालाई चाहिँ कसरी प्रयोग गरेर हाम्रा नानी बाबुहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा आफूले मनन गरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ। एउटा प्रधानाध्यापकलाई मात्रै सबै कुरा उहाँले मात्रै गर्ने हो, हामी त केही पनि होइन भन्ने कुरा पनि हामी कसैले पनि त्यस्तो कुराहरू चाहिँ मनमा लिनु हुँदैन रहेछ। सबैले आफ्नो आफ्नो ठाउँबाट हामी जुन जुन ठाउँमा जुन जुन पदमा छौँ त्यो सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफूसँग भएको क्षमतालाई प्रयोग गरेर गऱ्यौँ भने असम्भव भन्ने कुरा चाहिँ केही पनि हुँदैन रहेछ भन्ने चाहिँ मलाई लागेको छ सर।
हुन्छ, यही प्रश्न नुदन सर।
अब हाम्रो चिचिला गाउँपालिकामा 20वटा स्कुल छ सर, र 2टा स्कुलबाट मात्रै छुट्नु भएको छ। र अब हाम्रो फेरि प्रत्येक महिनाको 8 गते प्र मिटिङ पनि हुन्छ, उहाँहरूलाई पनि हामी यो कुरा सेयर गर्छौँ। र बाँकी सबै विद्यालयबाट प्र जानुभएको छ। प्र नगए प्रतिनिधि सर पठाउनु भएको छ। त्यसो भएको हुनाले हाम्रो सादा भ्रमण हो, सादा उद्देश्य थियो र उपलब्धि पनि सादा रूपमा हुनुपर्छ। कुनै एउटा स्कुलले मात्रै जमर्को गरेर हुँदैन र सबै प्र साथीहरूले केही न केही नयाँ अनुभूति लिएको भन्ने मैले बुझेको छु छलफलको क्रममा, बातचितको क्रममा। त्यसो भएको हुनाले सबै साथीहरूले आफ्नो ठाउँमा समय परिस्थिति, आफ्नो आर्थिक औकात हेरेर साथीहरूले व्यवस्थापन गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र त्यो बारेमा हाम्रो आउँदो प्र मिटिङमा पनि केही सल्लाह होला सर, केही न केही परिवर्तन लामो छोटो समयमा देख्नुहुन्छ भन्ने मलाई लागेको छ सर।
हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र तपाईँहरूको अनुभव आदान प्रदान हामीलाई पनि गर्नुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
एक आधारभूत र एक माध्यमिक तहका विद्यालयका प्रधानाध्यापकहरूले आफ्नो विद्यालयमा लागू गर्ने अठोट त हामीले सुनिसकेका छौं। पालिकाभरिका विद्यालयहरूमा नमुना विद्यालयको अनुगमनमा देखिएको तथा सिकेका राम्रा कुराहरू पालिकाभरिका विद्यालयमा लागू गर्न सकिन्छ त? यस विषयमा शिक्षा तथा खेलकुद विकास शाखाका विद्यालय सुपरिवेक्षक महेन्द्र राईसँग सहकर्मी ध्यान कुलुङले सोध्नु भएको छ।
हिजो पहिला चाहिँ सरकारले कम सिका उपलब्धि ल्याएको कारणले कारबाहीसम्म गरेको स्थिति रहेछ। 56-57सम्म अथवा 60 सालसम्म त्यहाँ कारबाही नै भएको स्थिति रहेछ। र पछि पटक पटक अब त्यस्तो अलिक बढी नकारात्मक सन्देश जाँदाखेरि त्यहीँका स्टाफ साथीहरूलाई अलिक नेग्लिजेन्सी भएर अब हामी के गरेर लाग्नुपर्छ भन्ने साथीहरू त्यहीँकै पुराना सर एकजना हुनुहुन्थ्यो, लोकराज घिमिरे सर, उहाँले त्यो विद्यालयको सामान्य इतिहास उहाँले सुनाउनु भयो र उहाँहरूले बोर्डिङको अवधारणा ल्याएर स्कुलको विद्यार्थीहरूलाई अङ्ग्रेजी मोह हो भने हामी अब अङ्ग्रेजीबाट पढाउँ भनेर सबै सरहरू लाग्नुभयो। र त्यस पछाडि केही हदसम्म प्रयास गर्दाखेरि त्यहाँ अलिक विद्यार्थीहरू ल्याउन सफल भएर सिक्का उपलब्धि बढ्न थालेको कुरा त्यहाँ बुझियो। र व्यवस्थापन पक्ष पनि अलिक सुधार्दै लैजाने र त्यहाँ मुख्य कुरा राम्रो के रहेछ भने व्यवस्थापन समितिहरू गठन गर्ने, अब त्यहाँको समितिहरू चयन गर्ने बेला राजनीतिक हस्तक्षेप भनेको चाहिँ शून्य, त्यहाँ राजनीतिक हस्तक्षेप भन्ने कुरा चाहिँ ल्याउँदै नल्याउने र शिक्षक स्टाफ बिचमा पनि त्यो विद्यालयभित्र छिरेपछि पोलिटिकल भ्यू चाहिँ बन्दै नै नपस्किने कुराहरू त्यहाँ भेटियो। र एउटा बाल कक्षामा 15-16 जना विद्यार्थीमा पनि 2 जना शिक्षिका व्यवस्थापन गरेको देखियो। त्यहाँ दरबन्दी, सरकारी दरबन्दी त्यस्तो पर्याप्त देखिएन। विद्यालय आफैले चाहिँ दरबन्दी थप गरेर अहिले 240 कि कतिजना शिक्षकहरू व्यवस्थापन गरेको देखियो। र त्यहाँ चाहिँ धेरै अभिभावकलाई नै सक्रियता गरेर अभिभावकबाटै फन्ड उठाएर त्यहाँ हरेक क्रियाकलापमा व्यवस्थापन गरेको देखियो।
अब नि जस्तो अहिले यो क्षेत्रमा पनि जस्तो अङ्ग्रेजी मोहकै कारणले अङ्ग्रेजी नै विद्यालयमा माध्यम चाहिँ भाषाको माध्यम अङ्ग्रेजी बनाउने भन्ने खालको पनि केही केहीमा भएको देखिन्छ। फेरि के समस्या आयो भने शिक्षक नै अङ्ग्रेजी नजान्ने, नजानिसके पछाडि कसरी पढाउने, यसलाई व्यवस्थापन गर्न गाह्रो भयो भन्ने पनि देखियो। उनीहरूले त्यस्तो केही अनुभव सुनाए त्यस्तो अङ्ग्रेजी व्यवस्थापन गर्नको लागि?
सबैतिर सामुदायिक विद्यालयमा समस्या त त्यो हो नै, तर त्यहाँ के भनियो भने आज पढाउन सक्नुहुन्न, ट्राई गर्ने, उनीहरूलाई हौसला दिने, प्रोत्साहन गर्ने काम गरियो। अङ्ग्रेजी अब पढाउनुपर्छ, सिकाउनुपर्छ र हाम्रो हौसला, हाम्रो बलबुताले भ्याएसम्म अङ्ग्रेजी नै सिकाउने भन्ने कुरा सरहरूले पनि एक्टिभ भएर लाग्नुभएको कुरा त्यहाँ देखियो। र त्यसरी अङ्ग्रेजी पढाउन नसक्ने, पढाउन नचाहने सरहरूलाई कसरी उत्साहित गर्नुहुन्छ त, कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ भन्दा क्लासमा जानुभन्दा अगाडि हामी सिकौँ, त्यही सरहरूको बिचमा हामी अन्तर्क्रिया गरौँ र आज पढाइँदैन, तपाईँ कोसिस गर्नुहोस्, फेरि पढाउनुहोस्, गर्दा गर्दै हामी बानी हुन्छ र हामी सकिन्छ भन्ने कुरा हौसलाबाट नै उहाँहरूले त्यसरी व्यवस्थापन गर्नु र टिचरले चाहने हो भने हुन्छ भन्ने कुरा त्यहाँ सिकियो।
अब त्यहाँ सिक्नु भयो, तपाईँहरूले देख्नु भयो होइन, त्यो चाहिँ तपाईँ एक तरिकाले अब प्रशासन विभागमा काम गरिरहनु भएको छ अहिले होइन, के के कुरा चाहिँ लागू गर्न सकिन्छ त चिचिलामा, के के देख्नुभयो?
त्यहाँ भएको कुरा सबै लागू गर्न सकिन्छ। त्यहाँ देखेको कुरा त्यही हो, अब इङ्ग्लिस पहिलो कुरा रहेछ। त्यहाँ सबभन्दा सुरुमा चाहिँ प्रभाव परेको भनेको इङ्ग्लिस मिडियमको पढाइले नै रहेछ। अहिले त्यहाँ नेपाली मिडियममा क्लासमा जानै मान्दैन अरे विद्यार्थी, एकदम नेपाली विषयको नेपाली माध्यमको कक्षा टिकाउन गाह्रो गाह्रो हुन आँटिसक्यो भन्दै हुनुहुन्थ्यो त्यहाँ। र यहाँ सकिने कुरा के हो भने अब हामी ल्याएर त्यो पाठ्यक्रमलाई त्यो खालको अब इङ्ग्लिसलाई यहाँ पनि पढाउन सकिन्छ, नसकिने होइन। अब यहाँ सरहरू पनि त्यस्तो अयोग्य हुनुहुन्न, हामीले चाह्यौँ भने त्यो लागू गर्न सकिन्छ र अब हामी त्यसलाई कोसिस गर्छौँ। र केही केही स्कुलहरूमा बाल कक्षालाई नर्सरीको रूपमा पढाइरहनु पनि भएको छ सरहरूले। अलि माथिल्लो कक्षा जाँदै गएपछि यो ट्रान्सलेट गरेको किताबहरू नभेटेर पनि समस्या भएको भन्ने कुरा सरहरूको छ। तर त्यहाँको बजारमा जस्तो विद्यार्थी ठ्याक्कै सक्रिय हुने एउटा प्रतिस्पर्धीको रूपमा नपढ्ने हुनाले पनि हाम्रो गाउँठाउँमा चाहिँ त्यो अलिक कम सफल भइएको देखियो र केही केही विद्यालयहरूले त्यो कुरा प्रयास पनि राखिरहेकै छ। र अर्को शिक्षक नियमितताको कुरा छ र शिक्षक व्यवस्थापन नै ठुलो कुरा रहेछ त्यहाँ। जस्तै अब 15-16 जना विद्यार्थी क्लासमा छ, त्यसमा 2 जना शिक्षिका एउटा बाल सहजकर्ता राखेको देखियो। त्यो पनि व्यवस्थापन गर्न अलिक त्यो चाहिँ अलिक गाह्रो नै देखिएको छ यहाँ चाहिँ। सकेसम्म सक्दा त्यो कुरा गर्नु चाहिँ राम्रो देखियो र कक्षा कोठा व्यवस्थापन मुख्य कुरा रहेछ, कक्षा कोठा व्यवस्थापन पनि हेर्ने कुरा छ। र अर्को कुरा अब यो कक्षामा शिक्षक कति रहने भन्ने कुरा त्यो स्कुलमा डायरी रहेछ एउटा, त्यो डायरीले पनि शिक्षकहरूलाई नियमितता गराउने, सक्रिय गराउने, एक्टिभ राख्ने कुराहरू त्यो एउटा डायरीले पनि शिक्षकलाई त्यहाँ नियमितता ल्याएको देखिएको छ। त्यो कुरा गर्न सकिन्छ।
दुवै तहका विद्यालयका प्रधानाध्यापक र विद्यालय सुपर्यवेक्षकको कुरा सुनिसकेपछि अबको वर्ष दिनमा नै हालको भन्दा अझ गुणस्तर वृद्धि हुने अपेक्षा गर्न सकिन्छ। कार्यक्रम चिचिला सन्देशमा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा हामीले प्रत्येक हप्ता एक प्रश्न राख्नेछौं। उक्त प्रश्नको जवाफ तपाई श्रोताले मोबाइलबाट पठाउनु पर्नेछ। सही जवाफ मिलाउनेहरूमध्ये गोला प्रथाबाट एकजनालाई छनौट गरी 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौं। सबैभन्दा पहिले गत साता सोधिएको प्रश्न र उत्तरदाता श्रोताको कुरा गरौं। गत साता सोधिएको प्रश्न थियो, चिचिला गाउँपालिकाको न्यायिक समिति संयोजकको नाम के हो? यो प्रश्नको सही जवाफ हो विकल्प नम्बर 3 यदुकुमारी राई। यो प्रश्नको जवाफ 32 जनाले पठाउनु भएको छ। सही जवाफ पनि 17 जनाले मिलाउनु भएको छ। जवाफ मिलाउनेहरूमध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ सन्जोग राई, सभापोखरी गाउँपालिका 4 संखुवासभा। सन्जोगजी, तपाईले जित्नु भएको रिचार्ज ब्यालेन्स तपाईको मोबाइल नम्बरमा पठाइदिनेछौं। अब आजको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ। चिचिला गाउँपालिकामा हाल कतिवटा विद्यालयहरू छन्? विकल्पहरू 1 20वटा, 2 22वटा, 3 24वटा र 4 26वटा। यो प्रश्नको जवाफ पठाउन तपाईको मोबाइलको मेसेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर आफ्नो नाम ठेगाना सहित ९८५२०५८१९४मा पठाउनुहोला। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्, ९८५२०५८१९४। यी प्रसंगमा कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो ९८१६३००९९९ र ९८४५१५९३39। हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन टोलीका राजमान राई र ध्यान कुलुङ सहित म प्रस्तुता अंकिता घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।